गर्ने बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा बन्छन् साईको दादा, बन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल।
सबै शाखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब,
भो त अब।
होइन सोना, त्यो कल्पना के भएको? पुरै डाँडा घरसँग डेटिङ पो जाँदो रहेछ त।
त्यही त भने, भोलि कुनै काण्डमा फसेर जेलमा पर्यो भने त्यसको जिन्दगी बर्बाद भएन त।
त्यही त भन्या, त्यो भन्दा त त्यो गोफले कति राम्रो राम्रो, खोइ के देखे हो त्यो डाँडा घरैमा कल्पनाले?
ल, उसलाई फेरि त्यही गफले नै मन परेछ। बरु त्यो भन्दा त छर्के डन कति राम्रो छ, राम्रो छ।
अरूले मन नपराएर के भो त, सोनाले त मन पराउँदो रहेछ नि।
जे भयो नि छर्के डन हो, छर्के डन हो। के भयो त, 2 दिन जेल बसेर आए त पनि मिठो मिठो खान पाउँछ, सबैजना डराउँछ छर्के डन देखेर, होइन त साथीहरू?
आफू जस्तो छ अरू पनि त्यस्तै मनपर्छ भन्छन्। ठ्याक्क जोडी मिल्ने बेहोरा व्यवहार लय खय भएर होला नि यस्तो कुराहरू। कटिन ल है केटी हो, मलाई त हतार छ, भकाएर सोर्नु पर्ने, म त हिँडेँ।
ल, म पनि जाने हो।
अन्त होइन, तिमीहरूलाई अर्काको कुरा काट्नु बाहेक।
ल केटी, हिँड हिँड हिँड, जाउँ है।
ल म पनि हतार छ। आयो।
ल है दिदी, तपाईँ चाहिँ गाग्री टिपेर पानी लिएर आउनु नि, ढिलो भइसक्यो, म त भकारो सोर्दै गर्छु।
ल गएँ नि।
ल है जाऊ है केटी हो।
हातै उठेर आयो, गाडी लगेको छ।
अन्त होइन, यिनीहरूलाई चाहिँ कसैले मन पराउँदैनन्, मलाई मन पराएको देखेर पुरा डा गर्दो रहेछन् क्या डाँडेहरू।
बाबुराजा, ओ बाबुराजा, कोही छैन कि क्या हो घरमा? बाबुराजा,
ए ल छर्के आएछ, ल ल ल आउ बस यहाँ।
अनि के पारा हो यो? यस्तो तरिकाले काम त हुँदैन नि। त्यत्रो मिलो मतमा सहरमा बसेर त्यत्रो काम गरेर विदेश पठाएपछि, त्यत्रो मान्छेलाई विदेश पठाएपछि कमसेकम मेरो भाग त छुट्याइदिनुपर्छ नि।
तेरिका नरिसा न छर्के नरिसा, म आफै सहरमा आएर तेरो हिसाब किताब म क्लियर गर्ने प्लान थियो, यही चाडबाडले अलिकति मिलेन। नरिसा नरिसा, म तेरो हिसाब किताब म मिलाइहाल्छु नि।
कति नरिसाउनु,
ल यसो गर, यो लिइराख, बाँकी म छिटै मिलाउँछु तेरो।
कति बाँकी राख्नु हो? म त यो बाँकी राख्दा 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 जोगी हुने भइसक्यो। कति समय बाँकी राख्नु?
हेर हेर भाइ, तेरो हिसाब किताब कहीँ जाँदैन, खुरुक्क यो लि, तेरो सबै एक पुस्ता म सब क्लियर गरिदिन्छु।
म त यो गाउँका मान्छेलाई कहिले नसक्ने भयो, कहिले हुने नै भएन क्या। अब जे गर्छु म यही गाउँमा बसेर गर्छु। गएँ म अहिले।
ए पक्का
के भयो फेरि?
एउटा काम गर्दैन ल, मेरो यो पैसा राख्दे, तेरो र मेरो बाँकी हिसाब पछि गरौँला।
भइहाल्छ नि।
यो गाउँमा मलाई त बसी खानै भएको छैन। बाबुराजा एक नम्बरको दलाल, फटा ठग भनेर हैरान गरिसक्यो, सब गाउँलेहरू मिलेर मलाई निगरानीमा राखेको छ। त्यसैले तेरो र मेरो हिसाब किताब पछि मिलाउला, अहिले यो पैसा राखिराख।
हुन्छ हुन्छ, म राखिदिन्छु, सुरक्षित नै राखिदिन्छु। ल अहिले चाहिँ म लाग्छु, त्यहाँ अलिकति मेरो गुरुङसँग ऋण पनि छ, त्यो पनि तिर्नु छ, म लागेँ अहिले। ल है, ल ल ल ल।
ल ल ल है त, ल फेरि सबै सक्लास् नि।
हेर न यो बाख्राको दुई जोडी कस्तो मिलेर बसेको, चखयाको जोडी जस्तै। मेरो मनको राजकुमार पनि कस्तो होला है। मेरो मनको राजा, म एकदमै खुसी छु आज। वर्षौँदेखिको मेरो सपना पुरा भएको छ। कति म मात्रै बोल्नु, केही त तिमी पनि बोल्न न राजा। भन न के भन्न खोजेको।
तिहार आयो, चेलीबेटीहरू आउँछन् टिका लाउनु आउन। अब कोठाहरू यसो सफा गरौँ भनेको।
ल हेर, तिहार पो लागिसकेछ त, जताततै देउसी खेल्न थालिसकेछ। म भने पैसा कमाउन यत्रो मौका आउँदा पनि यत्तिकै हल्लिरहेको छु। अब यहीँबाटै थाल्नु पर्यो, गुरुङ दाइकोदेखि नै देउसी खेल्न थाल्नु पर्यो। आहै झिलिमिली झिलिमिली देउसुरे, आहै फुलको झिलिमिली देउसुरे।
अच्छा, यो रेडियो त अफ होइन के हो? ला गोफ्ले पो रहेछ। होइन है गोफ्ले, तिमी यो खुसी क्या हो?
खुस्को कि क्या हो त भन्छ
तिहारै आएछ नि अहिले देउसी माग्छ, के हो तेरो पारा?
बुढो मान्छे, यत्रो गाउँभरि तिहार लागिसक्यो, रेडियोमा त्यत्रो सुनी सुनी पनि हेर न त्यहाँ बुझ पचाएको। गाउँघरमा तिहार लागेर हैरान भइसक्यो। म त अब तपाईँकै घरदेखि देउसी खेल्न सुरु गर्ने। अब ए गाग्री साग्री देउसुरे, ए पानी सानी देउसुरे, आहै गुरुङ दाइको देउसुरे, आहै के भन्छ यसलाई, ए झ्यालै स्यालै देउसुरे, ए डोको सोको देउसुरे, ए डोको सोको देउसुरे, ए यो घरै कसको देउसुरे, ए गुरुङ दाइको देउसुरे, ए कोला सोला देउसुरे, ए ए ए गुरुङ दाइको
बिचरा गोफ्ले, यसले गोफ्लेले चाहिँ अब गोफ्ले पारा देखाइहाल्यो। नदिउँ भने चित्त दुख्ला, यसको बाउ तालो पनि कहाँ गयो कहाँ गयो। बिचरा हेर यसको जिन्दगी तिहारै नआइकन देउसी माग्दै हिँडेछ।
गाग्री साग्री देउसुरे, ए पानी सानी देउसुरे,
हुन त वृद्ध र बालकलाई चाहिँ मन मार्नु हुँदैन भन्छन्, के गर्नु अब तिहार त आएको छैन, अब दान चाहिँ पछि दिउँला तँलाई, अब दक्षिणा चाहिँ लैजा ल, दान चाहिँ पछि तिहार पुग्नु दिउँला।
ए मजाले भन देउसुरे। मैले चाहेको न यो बुढो मान्छे। अब आशिषको मिलोतिर जानु पर्यो।
भयो पर्दैन पर्दैन, जाऊ।
होइन नि बुढो मान्छे, देउसी खेलिसकेपछि त आशिष दिनुपर्छ नि, कहाँ त्यत्तिकै हुन्छ अनि। यहाँ म आशिष दिन्छु अब। ए फुल छ त अनि यहाँ, यसले नै दिने हो। ए 20 रुपियाँको देउसुरे, ए आशिषै दिँदा देउसुरे,
ए भयो भयो भयो, पुग्यो पुग्यो पुग्यो, ल जाऊ है।
ए गुरुङ दाइले देउसुरे, ए मिठो भात तरकारी देउसुरे, ए पकाइरहन् देउसुरे, ए गुरुङ दाइको आँगन देउसुरे, योभन्दा पनि ठुलो हन देउसुरे।
सक्यो बुढो मान्छे,
ल ल ल ल ल ठिक छ, ल जाऊ है।
अब जाने।
अर्को घरतिर जाऊ।
अब गाउँतिर धेरै ठाउँ छ, म गएँ बुढो मान्छे।
ल ल ल ल जाऊ जाऊ।
हस् बुढो मान्छे।
होइन, यो गाउँका मान्छेले मलाई के सोध्छन्? पैसा नभए मान्छे सोध्छन् कि के हो? पैसा नभए मान्छे त होइन नि। आज गएर सबैको ऋण तिर्दिन्छु, त्यो पनि ब्याजसहित। सबभन्दा पहिला त त्यो गुरुङको मुख टाल्छु। बाटोमा त देख्नै हुन्न हो, बाघले झम्टेला चाहिँ गरेर झम्टिन्छ। सबभन्दा पहिला त्यसकै मुख टाल्छु आज म।
होइन, कसको मुख टाल्ने कुरा गर्दैछ यी छर्केले?
कसैको पनि होइन। अनि तिमी कताबाट नि आज यता?
कताबाट अरे? तिम्रो घर आइरहनु पनि मलाई पर्मिसन चाहिन्छ र छर्को?
त्यो त पर्दैन।
अनि फेरि तिमी जस्तो ह्यान्डसम मान्छेको घरमा आउन पनि मलाई पर्मिसन लिनुपर्छ र? तिमी त साँच्चै कति राम्रो छौ है छर्के। साँच्चै हो, तिम्रो ती यी दारीहरू कति राम्रो छ नि है। अनि स्याहार्ने मान्छे पनि त छैन नि, त्यही भएर हो कि।
बस न, म तिम्रो लागि चिया बनाउँछु नि।
पर्दैन पर्दैन, दुःख गरिरहनु पर्दैन। मेरो दिदीको पनि फोन आयो, म अहिले जान्छु। हाम्रो सम्बन्धहरूको पछि गस्त गरौँला नि। ल छर्को, बाई।
ल ल जाऊ, पछि भेटौँला। म पनि त्यो गुरुङको मुख टाल्न जानु छ।
आहै झिलिमिली झिलिमिली देउसुरे, आहै फुलको झिलिमिली देउसुरे झिलिमिली देउसुरे, आहै
होइन हौ, यो तिहारै नआइकन देउसी खेल्ने कुन चाहिँ कार्तिके आएछ हौ? होइन हौ, यो तिहारै नआइकन देउसी खेल्ने को हो? खुरुक्क जा, यहाँ मान्छे खाना खाइरहेको छु।
तिहार मनाउँदै देउसुरे, ए राजा नै बाबु देउसुरे, ए को को घरमा देउसुरे, ए देउसुरे खेल्दै देउसुरे, ए आएका म देउसुरे, ए भन भन भाइ हो देउसुरे।
होइन, यो तिहारै नलागिकन के हो तेरो पारा? खुरुक्क जा।
खुरोकै जा पो भन्छ ए राम्ररी भन देउसुरे, ए मजाले भन देउसुरे, ए मिठो गरी भन देउसुरे, ए मजाले भन देउसुरे, ए राम।
होइन, यसलाई भनेर मान्दैन नि त हौ, त्यसलाई डन्डले हान्नुपर्छ नि हौ। खुरुक्क जा। बोल्दा त भोलि काग तिहार हो, त देउसी नै खेल्यो भने लक्ष्मी पूजा दिन आइज न।
लक्ष्मी पूजाको दिन आइज पो भन्छ। यहाँनिर गाउँतिर सबै देउसी खेलिसक्यो, तिहार लागिसक्यो। मलाई त गुरुङ दाइले पनि दिइसकेको कार्तिकैको उयो के भन्छ नि दान, तपाईँले नदिएर हुन्छ यहाँ सबै रेडियोतिर त देउसी खेलिसक्यो। म त नदिन्छ भने त सुतेर पनि खेल्छु म त। ए राम्ररी भन देउसुरे, ए मजाले भन देउसुरे, देउसुरे,
होइन, यसले त अति नै रिस उठायो, यसलाई त डन्ठा लिएर खेल्नु फेरि भएर।
ए राम्ररी भन मजाले भन।
होइन, यसलाई त डन्ठाले माने। के तालको छ यार गोफ्ले त, गोफ्ले त गोफ्ले गोफ्ले छ। नारी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तै तिहार आउनु कहिले कहिले छ यार, राम्रोसँगले खाना खानु दिएर।
बाबु राजाले त झन्डै पो मार्यो त। होइन, यो देउसी खेल्दाखेरि पनि कस्तो खेदाएको होला। अब यो बाबु राजालाई प्रमाण सहितै म लान्छु, के पो लाने होला। बुढो मान्छे
के हो?
एउटा कुरा भनौँ,
ल भन भन, के हो? ल छिटो भन।
भन्न त हुन्थ्यो, तर अलिअलि लाज लाग्छ।
ए ज्याममा दिन्छु, छिटो भन्।
तपाईँको त्यो गाई छ नि, बाँधेको गाई फुस्केर तल सबै तपाईँको धान खाइसक्यो। म त त्यही भन्न आएको, मलाई त हतार छ, म त लागेँ है।
ए हो र, कहाँ फुट्नु त्यो गाई?
अब त प्रमाण पनि भयो, कसो नदेला त बाबु राजाले अब दान मैले जानेको छु।
ल हेर, गाई त यहीँ रहेछ नि। हुँदा हुँदा यो गोफ्लेले पनि मलाई झुक्याउन थालिछ होइन। हुन त आफू पनि त्यस्तै हो, कागले कान लग्यो भन्दैमा आफ्नो काम नछामिकन कागको पछि दौडेर। अनि रेडियो कसले लग्यो? कतै त्यो गोफ्लेले चोरौँ भन्यो भने त्यो त तिहार लाग्छ, त्यसलाई त देउसी मार्न गएको छ भर्खरै। को रहेछ यो चोर? यो चोरलाई त म पत्ता नलागे म छाड्दै छाड्दैन। ल
ओहो गुरुङ दाई, के छ? म त तपाईँकोतिरै जान लागेको थिएँ, तपाईँ बाटैमा भेट्नुभयो, राम्रै भयो।
होइन हो छड्के डन, सधैँ मलाई देख्ने बित्तिकै पैसा दिनुपर्छ भनेर लुक्दै हिँड्ने मान्छे आज कसरी आयो?
होइन यो गुरुङ दाई पनि के ल्याङ कुरा गर्छ भने, झन् पैसा तिर्नु पर्यो भनेर खुरु खुरु आएछ। कति भयो भन्नु न, ठाउँको ठाउँ क्यास गरिदिने हो, चाहन्छु नि मान्छे हामी।
ओहो, तिमी छड्के डन त हो? हो त रहेछ नि।
हो नि गुरुङ दाई, कति दिन अर्काको ऋण खाएर हिँड्नु, त्यही भएर आज म तिर्न हिँडेको। तपाईँलाई बाटैमा भेटेँ, बरु तपाईँको कति थियो?
ठ्याक्कै 9,990 रुपियाँ थियो बाबु।
होइन यो गुरुङ दाईलाई हिसाब गर्न आउन्न कि के हो?
9,990 नै हो के? खुर्क दे।
9,990 त हो, मैले बुझेँ, तर ब्याज लिनु पर्दैन? यत्रो समय काम चलाइदिएपछि यो छड्केलाई कसैको पनि चित्त दुखाउनु मन छैन। खुरुक्क भन्नुहोस् त ब्याजसहित कति भयो? ब्याजको स्याज छ भने पनि भन्नुहोस्, त्यो स्याज पनि तिर्दिने हो।
तँ चोरसँग चाहिँ के ब्याज लिनु मैले? अरूले भए त खोरमा जाग्दिन्थ्यो, मैले तँलाई साउमा छोडिदिएछु। खुर्क मेरो साउ ल्याऊ।
हुँदैन हुँदैन हुँदैन, ब्याज त लिनै पर्छ जसरी पनि।
हे भगवान्, ल ब्याज 1010 जोडेर ठ्याक्कै 11,000 ल्याऊ, खुर्क ल्याऊ, मलाई यहाँ हतार छ।
हो यो हो नि त कुरा। ल ठिक छ, अब म पैसा निकाल्छु।
ल हेर, पुरा 11,000 दिनुपर्नेमा 1010 दिएर गइहाल्यो। यस्तो पनि केही विश्वास गरेन हुन्छ म?
कसको फोन आयो? भाइको फोन पो आएछ। केटोको छुट्टी मिल्यो क्या यसपालिको तिहारमा?
हेलो
दर्शन दिदी,
ल ल भाग्यमानी हुनु। अनि यसपालिको तिहारमा तेरो छुट्टी मिल्यो कि मिलेन?
के गर्नु दिदी, तेरो अभागी भाइको छुट्टी यसपालि पनि मिलेन। अर्काको छोराको खटन खानु छ परदेशको ठाउँमा, यसपालिको तिहारमा पनि घर आउन पाइनँ, मन नदुखाए दिदी। तँ रुँदैछस् के हो दिदी?
छैन छैन,
त्यस्तो टेन्सन नलिई, अर्को सालको तिहारमा त म अवश्य आइहाल्छु नि। यसपालि कति कोसिस गरेँ मिलाउन सकिनँ। यहाँ अहिले पनि साउदेखि यसो लुकेर तँलाई कल गरेको। अनि बाबालाई कस्तो छ त दिदी?
ठिकै छ। आमालाई चाहिँ अलिक ग्यास्ट्रिकले सताएको छ, औषधि दिइरहेको छु।
आमा बाउको राम्रोसँगले ख्याल राख, अनि आफ्नो पनि राम्रोसँगले ख्याल राख है दिदी।
ल
तेरो भाइको चिन्ता नगर, म यहाँ जे छु ठिक छु एकदम, म यहाँ काम गरिरहेको छु।
ल
तिहारमा गाउँघरमा त रमझम छाएको होला, सबैलाई यो परदेशी भाइको शुभकामना भनिदिनु है।
ल ल, म गाउँघरमा पनि सबैजनालाई तेरो सम्झना छ अरे, तिहारको शुभकामना छ अरे भनिदिन्छु। अँ साँच्ची सुन त, आफ्नो राम्रो ख्याल गरेस्। त्यहाँ धेरै गर्मी छ, गर्मीमा धेरै चिसोहरू नपिउनु।
हुन्छ दिदी, गर्मी छैन, त्यसै खासै गर्मी छैन,
अँ तैँले मलाई ढाँट्नुपर्छ नि, मलाई थाहा छैन कतारको घाम कस्तो हुन्छ भनेर।
ठिकै छ। अहिले यहाँ साउबाट लुकेर कल गरेको, अहिले फेरि साउले देख्यो भने मलाई कराउँछ दिदी। म तँलाई भरे भोलितिर फेरि कल गर्छु है दिदी।
ल ल ल, राम्रोसँगले आफ्नो ख्याल गर्नु, बेलामा खानु, बेलामा सुत्नु, यताको केही पिर लिनु पर्दैन।
ल ल दिदी, ल बाई।
ल बाई।
त्यत्रो पैसा कहाँ गयो होला त? बाबु राजाले थाहा पायो भने त मार्छ मलाई। फसिस छड्के फसिस, अब त कहाँबाट जुटाउने त्यत्रो पैसा?
होइन हौ छड्के, एकदम निराश भएर बसिरहेछ त। होइन के भयो तिमीलाई?
के भएन भन्ने बाबु राजा, खत्तमै भयो, सब चौपट भयो।
भएको चाहिँ के हो? होइन के हो, के भएको तिमीलाई यो?
त्यो तिमीसँग लिएको पैसा थियो नि, कहाँ गयो गयो, कता खस्यो खस्यो, के भयो थाहै छैन।
होइन के भन्छ यो छड्के, त्यत्रो पैसा आफै एक्लै कुम्ल्याउनुलाई नाटक गर्नु थाल्यो कि यसले?
त्यसो होइन, पैसा मसँगै थियो, गुरुङ दाइलाई ऋण तिर्छु भनेर गएको पनि हो।
के त्यो सबै पैसा आफैले पचाउनु खोज्यो कि हो तिमीले?
त्यस्तो होइन बाबु राजा, पैसा मसँगै थियो, गोजीमै थियो, राखेको थिएँ, घर पुग्दा नि गोजीमै थियो। तर गुरुङको मुख टाल्छु भनेर गुरुङलाई पैसा दिन्छु भनेर गएँ, गुरुङसँग हिसाब किताब पनि गरेँ। हिसाब किताब गरेर ब्याजको स्याज पनि तिर्छु तेरो भनेर भने। पैसा तिर्छु भनेर निकाल्छु त गोजीमा छाम्छु त पैसा त छँदै छैन, कहाँ गयो गयो।
पैसा सही ठाउँमा गएको छ।
होइन कसरी?
तिम्रो ती यी दारीहरू कति राम्रो छ नि है, अनि स्याहार्ने मान्छे पनि त छैन नि, त्यही भएर हो के। नमस्कार।
नमस्कार।
मेरो नाम चाहिँ भुइँपुतली हो। म चाहिँ यो गाउँमा समाजसेवाको लागि आएको। अनि हजुरहरूलाई पनि लागिरहेको होला किन बोलाएको भन्ने कुरा चाहिँ होइन, तैपनि मैले चाहिँ मसँग फाइदा आएको चाहिँ 1 लाख रुपियाँ पैसा छ, त्यसैले हजुरहरूले जुन पनि राख्नुभएको छ नि आमा समूह, त्यसको लागि चाहिँ हजुरहरूले प्रयोग गर्नु होला र गाउँको विकासको लागि चाहिँ केही सोच्नु होला भन्ने चाहिँ मलाई पनि लागिरहेको छ।
हो, यो त हाम्रो लागि एकदमै खुसीको कुरा हो। अब योभन्दा पहिला पहिला पनि हाम्रो समूहले चाहिँ गाउँमा धेरै अप्ठ्यारोहरू टारिसकेको छ, समाज कार्यको लागि धेरै लगानी धेरै गरिसकेको छ। अब समाजको बिक्री विसङ्गतिलाई अन्त्य गर्ने गरेका छौँ। अब तपाईँहरू जस्तो यस्तो ठुलो मन भएको मान्छेहरूले चाहिँ यसरी सहयोग गर्यो भने त झनै हामीलाई सकारात्मक रूपमा चाहिँ ऊर्जा पनि आउँछ र सहयोग पनि हुन्छ। ल अब यो हाम्रो समूहको आमा समूहको अध्यक्ष चाहिँ हाम्रो आमा मनमाया श्रेष्ठजी हुनुहुन्छ। यो रकम चाहिँ हजुरले उहाँलाई नै हस्तान्तरण गरिदिनु होला। आमा उठिदिनु, हामी पनि उठौँ होला। ल ल, तपाईँले दिनुभएको यो जति पनि रकम छ, यो रकमलाई चाहिँ हाम्रो पहिला रहेको रकममा सँगै जोडेर हामीले चाहिँ हाम्रो गाउँको समस्याको समाधानको लागि र जति पनि हाम्रो गाउँमा त्यो बिक्री विसङ्गतिहरू छ नि, त्यसको चाहिँ त्यसलाई चाहिँ अन्त्य गर्नको लागि लगाउनेछौँ।
हो यसरी।
होइन कल्पना, तिहार आयो त, यसपालि देउसी भैलो खेल्न नजाने?
अन्त जाने हो नि, पुरै जिगज्याग पाराले देउसी भैलो खेल्ने हो, टन्न पैसा बटुल्ने हो, अनि पिकनिक जाने हो नि त हौ साथीहरू।
हो नि, एकचोटि आउने तिहारमा पनि नजानु त, जानुपर्छ। तर पिकनिक चाहिँ होइन, आएको पैसाहरू पोको पारेर मुस्ताङतिर हाँकिने पो हो कि।
त्यसो भए सबैजना मिलेर जाउँ न त पिकनिक।
ओ सोना दिदी पनि आइपुग्नु भयो, उहाँ भएपछि त झन् रमाइलो हुन्छ नि होइन र?
अन्त हो नि, एकदम रमाइलो हुन्छ अन्त होइन।
त्यो त छँदै रमाइलो छँदैछ साथी। बरु त्यो पैसा चाहिँ हामीहरू समाजसेवापट्टि लगाउन सक्छौँ।
अन्त हो सोना, के हो तिमी त पुरा स्याड मोडमा छौ नि त, यत्रो वर्ष दिनको महान चाड तिहारमा पनि किन यस्तो सिरियस भएको? अन्त के भयो हौ तिमीलाई अनि?
के गर्नु त यार, मलाई त यो तिहार आयो कि मनै भारी भएर आउँछ। एउटा भएको भाइ पनि विदेशमा छ, तिहारमा टिका नलगाइदिएको पनि 3 वर्ष भइसकेछ। मेरो लागि त यो तिहार आएको भन्दा नआएकै बेस।
सोना, तिमी यो के भन्दैछौ? हुन त मेरो पनि दिदी हुनुहुन्छ नि, तर के गर्नु, यो देशको परिस्थिति, बाध्यता अनि बेरोजगारीले गर्दा तिहारमा टिका थाप्न नपाएको जुग भइसक्यो। मलाई पनि त मन लाग्छ टिका लगाउन दिदीको हातबाट, तर के गर्नु, कहिल्यै यो निधारमा टिका अडेन। सायद दिदीलाई पनि उता त्यस्तै भएको होला र यसरी नै विभिन्न कारणले परदेशीका दाजुभाइहरूलाई टिका लगाइदिँदै आफ्नो मन बहलाउनु भएको होला। तिमी चित्त सानो नगर। यदि तिमी हुन्छ भन्छौ भने यसपालिको तिहारमा तिमीलाई बहिनी बनाएर तिम्रो हातबाट म टिका लगाउँछु।
तपाईँ त कस्तो राम्रो मान्छे हुनुहुँदो रहेछ है। तपाईँलाई त यस गाउँको मान्छेले सबैले कस्तो नराम्रो भन्थे। यसपालिको तिहारमा मैले आफ्नो दाइ पाएको छु। म तपाईँसँग एकदमै खुसी छु।
मैले पनि आफ्नो बहिनी पाएको छु।
अन्त होइन, सोनाले पनि दाइ पाइहाल्यो, यसपालि चाहिँ जिगज्याग पाराले देउसी भैलो खेल्नु पर्छ नि त है साथीहरू।
ल ल, अब जे हुनु भयो, देउसी भैलो त खेल्नु पऱ्यो नि होइन?
रमाइलो चाहिँ गर्ने हो मजाले।
रमाइलो गर्नुपर्छ। मैले पनि बहिनी भेटेँ आज। अब
देउसी खेल्नु पर्छ पो भन्छ, खेल्नु पर्छ होइन, यहाँ खेलिसक्यो, पैसा पनि कमाइसक्यो। अब तपाईँहरू पनि सबैजना एकै ठाउँमा रहेछ, सबैको घरतिर जान त म भ्याउँदिनँ, अब यहीँनिर देउसी खेल्ने हो म त। आहाई झिलिमिली झिलिमिली देउसुरे, आहाई कल्पना सल्पना देउसुरे।
होइन गोफ्ले, के पारा हो तेरो? तिहार भोलिबाट छ, आजैबाट देउसी खेलेको छ। फुरुको लक्ष्मी पूजाको दिन आइज।
यो छड्केले बल्ल सही कुरा ल। उहाँ बिहान पनि खाना खाइरहेको बेलामा तिहार आउनु अझ 3-4 दिन बाँकी छ, देउसी खेलिरहेको। मैले त डन्ठाले हालेर खेलेँ।
डन्ठाले खेदायो पो भन्छ, यहाँ गाउँतिर सबैतिर तिहार लागेर देउसी भैली खेलिसक्यो, ऊ रेडियोतिर पुरै देउसी खेलिसक्यो। नपत्याए सुन्नुहोस्, मैले प्रमाण ल्याएको छु,
हेरौँ न त, हेरौँ कस्तो रहेछ तेरो प्रमाण। कति नै फुइलाउँछ, कति नै फुइलाउँछ।
प्रमाणसहित देउसी खेल्नु हिँडेको। सुन्नु यहाँ।
यो रेडियो नेपाल हो र तपाईँ सुन्दै हुनुहुन्छ 4 बजेको समाचार।
हो त अब।
सबै शाखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब,